कहाँ छ यहाँ नजिक डेरी? कहाँ छ डेरी?
दुध डेरी छ कि?
अर्को दिया जाने कहाँ?
शिलान्यास गरिएको नि यता यता आउनु क्या हावाले गर्नु। ओम परमात्मा परम ज्योति परम नाम प्रागति सर्व वेदान्त सारम शास्त्र सुनिश्चित चासौनि सूर्य सुसारम जोग जित जित अमराजितम लैन हिँड। लो लो अगाडि अगाडि दाहिने दाहिनेबाट ख्याल गरेर दाहिनेबाट दाहिनेबाट लो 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 ओम परमात्मा लो आउनु दाहिनेबाट सासौने सूर्य सासौने सूर्य सुसारम जोग जित घुमेर है त्यसरी।
घुम्ने हो।
बाबु तिमी गइसक्यो। यहाँ हो, यो कलश यहाँ राख।
तिमीहरू यता बस्छ, त्यहाँ बस्छ। बोझा राख्दै यहाँ, बोझा राख, यहाँ बोझामा।
यो त कहाँ माथि हिँडेको रे? पण्डित।
अगाडि भिडियो गर्नु।
अगाडि।
अब ए माथि
अहिले त अझै टाइट।
यता हामीले ढाउ देखिने
होइन, त्यो त खिचेकै छ।
अलि राम्रोसँग
तपाईँ यहाँ त सुत्छ बिचरा।
ल यता यता ल ल आमालाई ढाउदियो।
एउटा सिग्नल।
ल गलाइहाल्नु, गलाएर गलाइदियो। ल अब रिहाउनु, नौचोटि रिहाउनु।
यता।
अझ विशेष किसिमको अलिकति पाइयो। ओम रक्ष रक्ष गणाथ क्षेत्र रक्ष रक्षक भक्तनाम भया भवान दैमातुर कृपा सिन्धु सामातुर यं ब्रह्मा यं ब्रह्म वेदान्त विदो वदन्ति परं प्रधानं काचने सूर्य सुसारं देवाः कारणविघ्नार्थाय
दिदी अगाडि।
ओम सबै ग्रह बिहान उदाउने सूर्य जस्तै भएर आशीर्वाद दिनु। उता फुल अक्षत त्यहाँ राखिदिनु, त्यो थालै त्यसरी त्यहाँ दौडाउने होइन कि यहाँ यता तिनलाई चलाउने छुने गर्ने होइन, तिनलाई त्यहीँ छोडिदिनु। त्यो अब त्यहाँ जलले छ्यापिदिनु फेरि 1 2 3 4 5 6 6जनाको कति हुन्छ? 9 9 9 छ हो, त्यहाँ जलले छ्यापिदिनु पर्छ पत्रीमा। ओम परमात्मा जलले त्यहाँ त्यो राखिदिएको बनाएको पार्टीको त्यो लुलो के हो? समाउनु मिल्दैन त। हो र यहाँ होइन, घर त ढोर भन्दैछ। अब ठ्याक्क गर्ने है। ओम परमात्मा परमात्मा यति विधि गराएर सुख दिन खोज्दा पनि मान्छेले सुख लिन सक्दैन। के अज्ञान। अहिले ज्ञान खुलो
खुलो।
ए बाबु
सबै नानीहरूको पनि नौचोटि, कति नानीहरू छन् नौचोटि सबैको एउटाको बारेमा नौचोटि। ओम परमात्मा परागति सर्ववेदान्त
एक घन्टा यहाँ बस्छ।
ज्ञानदाताई एक मुठी यसो अक्षता पनि त्यहाँ राख्ने है। हो, त्यो दही पनि अलिकति यसो राख्ने। अब भयो, यति भएपछि अब नागलाई धरा पहिला जुटो थालीमा। घुमाउनु सालको धुप साल बोक्ने। त्यहाँ सानो पाकेट पाइन्छ, त्यो ल्याउनै पर्यो। किन आज त त्यो धुप गर्दा यो अगरबत्तीले धुपले मान्दैन नि।
के ल्याउने अरे?
सालको धुप।
साल धुप।
अनि
पाइन्छ, पूजा सामग्रीमा पाइन्छ।
साल धुप। सिन्दुर त त्यहीँ छ, त्यत्रो सिन्दुरको डब्बा।
ठिकै ल्याउँदै ठ्याक्कै सोचेर ल्याइहाल्नु।
अब त्यो ल्याउने कुरा त त्यही हो। अब गाईको दुध पाइयो ल्याउने, त्यसपछि अनि ढिलो हुन्छ। अगरबत्ती साल दिएको धुपले।
होइन, बस्नु त्यहाँ तपाईँहरू पनि यता बस्नु।
परम प्राणं पुरुषं विश्वोद्भव कारणमीश्वराय तस्मै विनाशाय नागैश्च।
तपाईँले उ त्यो हटाउनु न, तपाईँले नै उता थोरै थोरै हटाएँ, यतातिरको गालाको मात्र हटाउनु। होइन, गाला मात्रै भनेको मैले, टाउकोमा होइन।
गोतामे कौशल्य शाखा शासन पत्र अङ्क। अब आफ्नो आफ्नो नाम सुन्नु। ओम गृह प्रवेशम गृहस्थ शान्ति कर्मणि पूजनं च इति नागपूजनं ब्राह्मणैश्च पुण्यां पुण्यां कुर्वन्तु पुण्यां पुण्यां कुर्वन्तु।
बाबु
ओम पुनन्तु
गइहाल्नु छिट्टो।
पुनन्तु विश्वभूतानि जातवेद पुनीमा। ओम आर्तेय ओम स्वस्ति नेन्द्रो सर्वाः स्वस्ति न पूषा विश्वे देवाः पुनरुद्धा हवामहे स्वाहा। स्वस्ति नो तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
सर्वशान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। एकचोटि आफूले यसो सिरानी लैजाने अथवा त्यहाँबाट लिएर आएर नाकको छानीमा त्यो फुल चढाउन पर्यो। सबै सुरक्षित गर्ने। ल अब मुन्डालाई ठ्याक्क गरेर टिको लगाइदिने, दक्षिणा दिने, भोग्ने गर्न पर्यो। त्यहाँबाट बल्ल कुर्वन्तु श्रियम भवन्तु कुर्वन्तु श्रियम भवन्तु कुर्वन्तु।
भाइ
ओम मनस कामार्को दिवाततम सत्यमसीय पशुन सुगतिं श्रियतां भव श्रियतां भव।
क्रिकेट खेलाडी
परमात्मा परम ज्योति नाम परागति सर्ववेदान्त सारं सर्वशास्त्र सुनिश्चित। ओम परमात्मा परम ज्योति ब्रह्म नाम परागति सर्ववेदान्त सारं सर्वशास्त्र सुनिश्चित। चासुने सुदेव ओम मन्त्रार्थ सफला सन्तु। सेता फुल समाउनु सबैले। अब सेता फुल चढाउनु, सेता फुल समाउनु। बाबुलाई दिने यति ढोकिदिनु, ढोक्दैन हो, हो त्यसरी ढोकेपछि ल अब त्यो हातमा समाइरहने होइन, र सबै उठ्न पर्यो। यस्तै गुरु उठे नै उठ्ने के त्यो पारेर। अब म त 75 वर्षको मान्छे झ्यामझुम त उठ्छु, अब तपाईँहरू उठ्नु न मैले के गर्नु? सधैँ बालक नै देख्नु पर्यो सासु। हरि ओम मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा। सुरेश बाबुको सपरिवारको आफ्नो मनोरथ पूर्ण हुने कुरामा हामी सबै अगाडि सधैँ छौँ र सफल होस्, कुनै पनि कुरामा विघ्न नहोस् भनेर सबैले चिताउन पर्यो भनेर सबैको धुलो झार्न बोलाइएको छ र हामीले धुलो झारेका छौँ र हामीले आशीर्वाद पनि दिएका छौँ, होइन? हो, त्यसरी सबै सकल परिवार भरि हो। शत्रुणाम बुद्धिनाशस्तु मित्राणाम मुपदयोस्तव।
पासपोर्ट त्यही हो।
शत्रु भन्ने बेला बेलामा आफ्नो धतुलाउने मन, आफ्नो मन आफैलाई शत्रु हो, तर अरू शत्रु हुन्न। हामीले अरूलाई पनि शत्रु देख्छौँ, किनभने उसले मेरो मन दुखाएको छ नि, मेरो काममा बाधा पुऱ्याएको छ नि त भन्ने भएर हामी पूर्वाग्रही भएर हामी उसलाई शत्रु देख्छौँ, उसले फेरि हामीलाई शत्रु देख्छ। यो संसारको रीति, यो गलत कुरा। द्वन्द्व सृष्टि हुने, द्वन्द्वको बिउ त्यहीँबाट कति उन्मूलन कति निक्लन्छ निक्लन्छ। बनमारा भन्नेको एउटा फुल हुन्छ, आँखाले नदेखिने, त्यो भित्र दानाहरू हुन्छ, ऊ त्यस्तै जस्तो कुरा हो। तर हामीले अर्काले हामीलाई दागेर अनेक किसिमका धार्मिकहरू लगाएर हामीलाई श्राप दिए पनि हामी विचलित नहौँ भन्नका निमित्त यिनी कुरा गर्ने। विचलित नभएर के हान्यो र मनले त मान्दै मान्दैन भन्ने कुरा आउँछ। फेरि अर्को प्रश्न जन्मिन्छ नि। एकैछिन तोले त्यसले कर्म गरन्जेली तपाईँ शान्त रहिदिन के हुन्छ भन्न खोजेको मात्रै। त्यसले गर्दा के भयो त, तपाईँको बहुमत हुन्छ, तपाईँका साथीहरू प्रमाणहरू पाका हुन्छ, तपाईँ बोल्न केही छैन, त्यो मात्रै बोलिरहेको रहेछ, बोल्दा बोल्दै थाकेर त्यहाँबाट छोडेर धार्ने हात लाएर गएको, तपाईँ बोल्नै कि छैन। भित्रको पनि कानुन, साथीहरू बुवाईहरू प्रशस्त हुन्छ। त्यसपछि मुद्दै परेछ भने पनि हामीले जित्छ, फैसला हाम्रो नाममा हुन्छ, उसको गल्ती नै छैन, उसले भन्नै भ्या छैन, भनेकै छैन, कति बोलेको त्यही बोलेको हो, त्यसैले जे गर्नु सत्य शराब त्यसैले खनेको हो, त्यसैले खनिकियो, उसले त होइन, हामीले त देखेनौँ, जानेनौँ, हामीलाई थाहै छैन, हामीले सुनेको हुँदै होइन, एक होइन दुई होइन तिन होइन, सबैले भन्छ कति राम्रो। त्यसपछि बल्ल तपाईँ बोल्दा म बोलेन, एक दिन बोल्नुपर्ने अवस्था आउँछ नि त जिन्दगीमा। फेरि वातावरणले समयले मिलाउँछ, फेरि जति दुश्मनी गरेको भए पनि फेरि बोल्नुपर्ने वातावरण आउँछ। त्यो बेलामा तपाईँ बोल्दा कि होइन, के अरे म बोलेकै होइन, तपाईँ मात्रै बोल्नुभएको, तर तपाईँ गर्नु छ भने त गर्नुभयो, तर आखिरी के भयो तपाईँ? अन्तिममा हामी जताततै भएर फेरि मिलेर अगाडि बढ्नै पर्यो। अब यस्ता कर्म नगरौँ भाइ भनेर दुइटैले कान समाएर त्यही अनुवाद गरिन्छ कि भित्र मनै मनले कि मन एवं मनुष्याणां कारण बन्ध मोक्ष हो। तपाईँ हामी मुक्त छौँ भन्ने हो भने यही मनै कारण। म त बन्धनमा छु, फल्नाको सेपमा छु, फल्नाको अधीनमा छु, फल्नादेखि मलाई डर। तिनी कुराहरू तपाईँ मनको कारण हो, उसको कुनैको कसैको कारणको जरुरत छैन। तपाईँ मनै तपाईँको कमजोरी छ। यिनी होइन, अन्तर्वार्ता होइन, ठ्याक्क सुन्ने मात्र। बेला बखतमा यिनी कुरा सुनिएन भने ज्ञानको कुञ्जी आफूले आफैसँग छ, अर्काले भन्ने मात्रै हो, केही खोलिदिन्छ कि खुल्छ, खुल्यो भने त भइहाल्यो नि। बन्द छ कि हाम्रो कतिपय कुराको ढोका बन्द छ। त्यो ढोका खुल्नको लागि मैले खोल्न खुलोस् भन्नको लागि यो परिवारलाई ज्ञान दिएको मात्रै हो। तर म ठुलो भएर ज्ञान दिएको होइन, म तपाईँहरू बस जस्तै तपाईँहरूको चरणकै धुलो जस्तै हो। एकछिन मानेर तपाईँले मलाई मानेको मात्रै एकछिनलाई छु, तर म सधैँभरि होइन। यो पनि नसम्झने, सधैँभरि फलानु यस्तो हो कि भन्ने पनि मनमा राख्न हुँदैन। हामी स्वतन्त्र यदि हुने हो भने, यदि स्वतन्त्र प्राणी हो, स्वतन्त्रताको भनौँ न फर्मुला धेरै लामो छ, तर सर्टकट पनि छ। भद्रम कर्णे विशृणुयाम भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसीदतु। सबैलाई लक्ष्मी भनेकी धन सम्पत्ति बुवा आमाले आफूभन्दा ठुलाले हो, सानो बच्चालाई केही पनि थाहा छैन। हामी सानो बच्चै जन्मेर कसैलाई थाहा छैन। त्यही भएर बुवा आमा पितृहरूलाई मान्ने कारण त्यही हो। जसले बुवा आमा पितृहरू मानेन त्यो मानिस अघि बढ्न आशीर्वाद पाउँदैन, सकेन, सक्दैन, सक्दिन। कोसिस मात्रै हुन्छ, कोसिस फेल हुन्छ। आमा बाबुको आँसु रोयो, आमा बाबुको हृदय रोएको छ भने कहिल्यै पनि त्यो अघि बढ्न सक्दैन। हो, अपवादमा आमा बाबु पनि छोराछोरीप्रति त्यति राम्रा हुँदैन। कति कुनै कुनै बुवा आमा पनि अलिकति छोराछोरीप्रति प्रतिबद्ध हुन्न, त्यो पनि आफ्नो ठाउँमा छ। तर बुझ्नुपर्ने, तर त्यो पनि सामान्य हुन्छ, 0.00000% एक मात्रै त्यस्ता हुन्छ। बुवा आमाको पनि गतिमति त्यति राम्रो हुन्न छोराछोरीप्रति। तर कहिलेकाहीँ छोराछोरीले पनि मन दुखायो भने बुवा आमाहरूलाई पनि बाधा हुन सक्छ। छोराछोरी हो भन्दैमा जे पनि जस्तो पनि गर्ने अवस्थाले उसलाई उसको मन दुखाउन पनि पाइँदैन। बुवा आमाले पनि फेरि त्यस्तो हुन्छ। कहिलेकाहीँ बुवा आमालाई छोराछोरीको सराप पनि लाग्छ। कतिपय त्यस्ता बुवा आमा पनि हुनुहुन्छ। मैले भने अघि 0.0001% फेरि 0.0001% त कति माइनस जिरो भयो बल्ल भयो। तर अरू बुवा आमा सदाकाल सधैँ हृदयङ्गम र मान्नुपर्ने हुन्छ। र हजुरबाले र जिजुबाहरूले, हजुरबाले प्रशस्त चाहिँ जमिन बनाइदिने, घडेरी बनाइदिने हो। हजुरबाको जति बेला पनि सेवा गर्नुपर्छ, सहयोग दिनु भन्नुपर्छ। जिजुबाले धन सम्पत्ति, त्यही भएर पितृको पूजा गर्दाखेरि एक साता नभइकन पन्छेको पनि एक साता नभइकन पूजा गर्न पाइँदैन। देउता उता पाल्नु भए भइहाल्यो। देउताले पनि मान्ने पितृहरू, देउताले पनि मान्ने पितृहरू, नमान्ने भएन। त्यही भएर मैले यतिकै सम्झाएँ, रक्षन्तु यी सबै कुरालाई, सबै कुराले यो परिवारलाई रक्षा गरिदियोस्। सदा देव आशिक सन्तु सर्वदा। ओम अच्युताय नमः भन्नु, ओम केशवाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः। ल अब सुन्नु फेरि है। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृतो मोच्यतः मृतः अमृतं वेदो ओम शान्ताय नमः, ओम यशोवत्तै नमः, ओम कान्ताय नमः, ओम विशालाय नमः, ओम प्राणाय नमः, ओम सत्य, ओम रथाय नमः, ओम हिरण्याय नमः, ओम सुवर्ताय नमः, ओम लक्ष्यै नमः, ओम विधीर्तै नमः, ओम विमलाय नमः, ओम प्रियाय नमः, ओम जयाय नमः, ओम ज्वालाय नमः, ओम विकोशाय नमः, ओम इडयायै नमः। ओम इदं विष्णु विचकर्मे त्रिधाने पदं समुढैश्च सुरे स्वाहा। भन्नु त्यो नाकको थालीमा ठ्याक्क राखिदिनु है त। माथि माथि अन्तमा पछाडि त नि। ल अब बसेर त्यो नाकको शिरमा
फेरि लाउने।
6-5 चोटि भयो एकचोटि ल यो अब अरूले गर्नु पर्यो नि, यस प्रकारले मम्मीले गर्यो, अरूले गर्नु सबैले यहाँ बसे जतिकाले सेताफुल चढाए जतिकाले गर्नु पर्यो।
भयो।
ओम परमात्मा परमज्योति परमधाम परागति सर्व वेदान्त सारम सर्वशास्त्र सुनिश्चित शुक्लवरं धरम सजं तासुने डमरुम सुर्वकं वायमेव नमः स्वाहा। सहितं शुभम आगच्छन्ति शिखिन देव देव क्षेत्रैश्च इति सन्निधौ इति सन्निधौ इति सन्निधौ इति सन्निधौ। ल अब म अरूले अर्कोले अलिक कुरा गर्नु त, हो के बाबाले गर्नु त। मैले दुध चढाएको छु नाग भन्नु पऱ्यो। नागलाई नागमा पहिला नागलाई गर्ने, नागमा गर्ने गर्नु है दुईजना। ओम पूर्वसो शिखिनम् आवयां गाउँ देवं दर्यं तं तर्पणं चतुर्भक्तं महातेजं चतुर्भाव विभूषितं सन्नो ओम सन्नो वातर्तं वेदं सन्लोक इति सूर्यतः अग्नित प्रजन्तु ने नमो देवातं तासवने सूर्य सुसारं स्वस्ति रोग आत्मनं तासुमेनं तासवने सूर्य सुसारं जोगजी आत्मनेम सुरं तासवने सूर्य सुसारं जोगजी तदि मरासितं सिद्धशोकृतं दयापाल दयाल स्वामी ज्ञानदाता स्थितं रक्ष रक्ष गणाय रक्ष बालवन्तोदाननम्। ओम त्रिलोकी आवयामि तं देवं महेन्द्रं तनयतु विभु मुद्रिका कम्परं युक्तं सर्वाभरणभूषितं वरदा भयहस्तं त जयन्तं पूजयाम्यहम्। आवमानित मानिता इति तासो नेतु सुसारं जोगजी तदि मरासितं सिद्धशोकृतं दयापाल दयाल स्वामी ज्ञानदाता स्थितं रक्ष रक्ष गणाय रक्ष बालचन्द्रो गजानन द्वादशैतान्नामानि एकपते शृणुयादपि विद्यारम्ये प्रवेशे निर्गमे तथा सङ्कटे दुर्लभे तस्य विघ्नस्य जायते।
यता मम्मी यता ल्याउँछ।
कटोरा दिने हो, त्यो थाली हटाउन पाइने यो उता नगर्ने। ओम परमात्मा परम ज्योति परम धाम परागति सर्ववेदान्त सारं सर्वशास्त्र सुनिश्चित शासने सूर्य सुसारं गति तदित मरासितं सिद्धशोकृतं दयापाल दयाल गजानन द्वादशैतान्नामानि एकपते शृणुयादपि विद्यारम्ये प्रवेशे निर्गमे तथा सङ्कटे दुर्लभे तस्य विघ्नस्य जायते। ओम यै देव सहस्रांशो देवारी बलसूदन ऐरावतं समारूढं सद्योजैति हृदयनन्दनः वज्रसुरादत्तो यमाय नन्दनः वाहिना सूर्य सुसारं गति तदित मरासितं सिद्धशोकृतं दयापाल दयाल स्वामी ज्ञानदाता स्थितं रक्ष रक्ष गणादक्षे बालचन्द्रो गजानन द्वादशे तन्नामानि एकपते शृणुयादपि विद्यारम्ये वज्रहस्तित सुरभक्षे वज्रहस्तायम्। ओम भूर्भुवस्सु कुलसाधनं दैतं तासवने सूर्य सुसारं गति तदित मरासितं सिद्धशोकृतं दयापाल दयाल स्वामी ज्ञानदाता स्थितम्। ओम नारायण नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
भान्जाले चढाइदिनु।
परमात्मा परम ज्योति परम धाम परागति सर्ववेदान्त सारं सर्वशास्त्र सुनिश्चित तासवने सूर्य सुसारं सुगति तदित मरासितं सिद्धशोकृतं।
आन्टी
ल आउनु कोही छ? कोही छ?
दुध ल्यायो धारको।
ओम परमात्मा
घरकै मुली मान्छेले झनै नगर्दै
सर्ववेदान्त सारं सर्वशास्त्र सुनिश्चित
होइन,
ए छ दुध यता पाँच उता पाँच।
तासवने सूर्य सुसारं सुगति मरासितं सिद्धशोकृतं दयापाल दयाल स्वामी ज्ञानदाता स्थितं रक्ष रक्ष गणाय रक्ष बालचन्द्रो गजानन द्वादशै तन्नामानि एकपते शृणुयादपि विद्यारम्ये प्रवेशे निहुता सङ्कटे दुर्लभे तस्य विघ्नस्य जायते। ल भान्जाले के भान्जाले ओम परमात्मा परागति सर्ववेदान्त
भान्जाले ए सानो प्लेट
तासवने सूर्य सुसारं सुगति तदित
सानो जस्तो प्लास्टिक हुन्छ नि, त्यो फलफुल खाने के
दयापाल दयाल स्वामी ज्ञानदाता स्थितं।
अझै सानो प्लेट जस्तो हुन्छ है।
ओम परमात्मा। अब त्यहाँ भयो
उतातिर।
हो त्यहाँ राखिदिनु।
गिलास त आह।
ओम तासोने सूर्य सुसारम सुगतितम सिन्दुरम अर्पणम अस्तु। तासोने सूर्यम सिन्दुरम अक्षतम एवं तिलानि पुष्पाणि च इदं समर्पयामि। ओम सिन्दुरम अर्पणम अस्तु। ल ओम परमात्मा परागति सर्ववेदान्त सारं सुखशास्त्र सुनिश्चित तासोने सूर्य सुसारं सुगतित
खाने तल बस न।
गिलास पनि है
दयापाल दयाल स्वामी अब
भ्याइसक्यो। ल्याऊ अनि यता हिसाब गरौँ।
फोन गर्ने वालालाई फोन गर्न दिउँ, नभए चढाइदिउँ। ओम परमात्मा पाँचचोटि है। ओम परमात्मा एकचोटि अर्कोमा पनि पाँचचोटि। परमात्मा सिन्दुरम अर्पणम अस्तु। तासोने सूर्य सुसारम सुगति तदितम मरासितम सिद्धशोकृतं दयापाल दयाल स्वामी ज्ञानदाता रक्ष रक्ष गणादक्ष इन्द्रो महेन्द्रो वज्र दोषोदधि सर्वजगत् पापम आसोने सुभाषितं तासोने सूर्य सुसारम सुगति तदितम मरासितम सिद्धशोकृतं दयापाल दयाल स्वामी स्थित रक्ष रक्ष गणादक्ष
ए साथी, साथी मनोरो उता छन् क्या कता आएको दिपक यति बस न कता।
द्वादशै नामानि पठे शृणुयादपि विद्यारम्भे प्रवेशे निर्गमे तथा सङ्कटे दुर्लभे तैश्च विघ्न तैश्च न जायते।
मम्मी पानी, मम्मी हल्का दिपक बस है कुर्सीमा भइला।
परमात्मा सर्ववेदान्त सारं सुखशास्त्र सुनिश्चित। ओम परमात्मा परमगति परमधाम परागति सर्ववेदान्त सारं सुखशास्त्र सुनिश्चित। आसोने सूर्य सुसारं सिन्दुरम अर्पणं अस्तु। आसोने सूर्य सुसारं सुगति तदितं मरासितं सिद्धशोकृतं दयापाल दयाल स्वामी ज्ञानदाता स्थितम्। ओम तदनेन तासोने सूर्य सुसारं सुगति तदितं मरासितं सिद्धशोकृतं दयापाल दयाल स्वामी ज्ञानदाता स्थितं। रक्ष रक्ष गणादक्ष द्वादशै द्वादशै नामानि पठे शृणुयादपि विद्यारम्भे प्रवेशे निर्गमे तथा सङ्कटे दुर्लभे तैश्च विघ्न तैश्च न जायते। ओम यो
मन्त्र अनुसार होला के अरे।
आवाहयामि ब्रह्मणि तासोने सूर्य सुसारं सुगति तदितं मरासितं सिद्धशोकृतं दयापाल दयाल। यता गएर बस। हात जोड्नु है, हात जोड्नु। ओम परमात्मा सर्ववेदान्त शास्त्र सुनिश्चित।
शान्ति।
ठ्याक्क नछुनु है, नछुनु। कन्या नमः। ये पठे शृणुयादपि विद्यारम्भे प्रवेशे निर्गमे तथा सङ्कटे दुर्लभे तैश्च विघ्न तैश्च न जायते। परमात्मा परमात्मा।
त्यो बाबुले उठाएको।
ओम परमात्मा पुरुषोत्तम दयापाल दयाल स्वामी ज्ञानदाता स्थितम। शरणागति।
आर्यन यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। ओ भान्जा, भाइलाई पनि गराइदेऊ, भाइलाई।
म यस्तो अझै भयो।
मम्मी खै, मम्मी खै,
भयो।
मम्मी।
मेथी अन भर्खर सम्झनाले दिएछु मैले। भित्र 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 भित्र।
पानी ल्याऊ। चटक्क फोटो खिचेर। होइन, ठिक छ, केही होइन।
मेरो पनि याद गरौँ ल, तपाईँले त्यो